हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीहरूले तपाईहरुलाई यो भिडियो मार्फत बिषादिकाे प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू र कस्तो किसिमको बिषादी प्रयोग गर्नुपर्छ, कस्तो किसिमको बिषादी प्रयोग गर्नु हुँदैन र हामीले बिषादी कस्तो किसिमको खरिद बिक्री गर्नुपर्छ भन्ने बारेमा जानकारी गराउनेछौँ। साथीहरू, अब लागौँ भिडियोतर्फ। बिषादिकाे प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरूमध्ये पहिलो नम्बरमा रहेको छ, बिषादीलाई औषधिको रूपमा होइन विषको रूपमा प्रयोग गर्नुपर्छ। अर्को रहेको छ, अनावश्यक रूपमा बिषादिकाे प्रयोग गर्नु हुँदैन र गराउनु पनि हुँदैन। अर्को छ, बिषादी खरिद गर्नु पूर्वै प्राविधिकको सल्लाह लिनुपर्छ र तालिम प्राप्त र इजाजत पत्र प्राप्त बिषादी खुद्रा विक्रेताहरूबाट मात्र बिषादी खरिद गर्नुपर्दछ। अर्को रहेको छ, बिषादी खरिद गर्दा पञ्जीकृत, सुरक्षित र प्रभावकारी बिषादी छान्नुपर्छ। अर्को रहेको छ, पञ्जीकरण नभएका र प्रतिबन्धित बिषादीबारे जानकारी राख्नुपर्दछ। बिषादिकाे प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरूमा अर्को सावधानी रहेको छ, बिषादिकाे मूल डब्बा, भाँडो, दराज अथवा अन्य टाल्चा लगाउन सकिने ठाउँमा राख्नुपर्छ, जहाँ घरपालुवा जनावर, बच्चा र अन्य पशुपन्छीहरू पुग्न नसकोस्। अर्को रहेको छ, बिषादीलाई खाद्य पदार्थ र दुधदेखि सधैँ टाढा राख्नुपर्दछ। अर्को रहेको छ, लेखिएको निर्देशन, लेबलको चिन्ह सबै हेरेर सोही अनुसार बिषादिकाे प्रयोग गर्नुपर्दछ। अर्को रहेको छ, बिषादी पानीमा मिसाउँदा, धुलो बिषादी प्रयोग गर्दा श्वाससँग शरीरभित्र जान सक्ने कुरालाई सावधानी लिनुपर्छ। बिषादिकाे प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरूमध्ये अर्को रहेको छ, बिषादिकाे प्रयोग गरिसकेपछि हात नधोई कुनै चिज खानु हुँदैन, जस्तै बिडी, चुरोट, खैनी आदि केही पनि खान हुँदैन। र अर्को रहेको छ, बिषादिकाे बट्टामा लेबल छैन भने त्यस्तो बिषादी अन्दाजमा किन्नु हुँदैन। त्यसैगरी अर्को रहेको छ, बिषादिकाे झोल अथवा धुलो प्रयोग गरेको ठाउँमा भन्दा वरपर फैलिन नपाओस्। यदि जनावरहरू नजिक छन् भने तिनीहरूको खाना पनि ढाकेर राख्नु पर्दछ। त्यसैगरी अर्को रहेको छ, यदि कुनै प्रयोगलाई खास निर्देशन दिएको छ भने त्यस्तो अवस्थामा ग्यास मास्क र सुरक्षित कपडा लगाउनु पर्दछ। र बिषादिकाे प्रयोग निर्धारित मात्रामा र बताएको समयमा मात्र प्रयोग गर्नुपर्छ, जसले गर्दा बिरुवा तथा जनावरमा रहने अवशेषको मात्रा निर्धारित सीमाभन्दा कम हुन्छ। त्यसैगरी अर्को रहेको छ, बिषादी प्रयोग गर्ने यन्त्रहरू भर्दा र सफा गर्दा झरना, तलाउ, इनार आदिलाई दूषित पार्नु हुँदैन र बिषादिका खाली बट्टा नष्ट गर्नुपर्छ। सिसा भए फोरिदिनुपर्छ, टिन भए कुच्याइदिनुपर्छ र जमिनमा गहिरो गरी गाडिदिनुपर्छ। त्यसैगरी कागज भए जलाइदिनुपर्छ र जलाउँदा विषालु धुवाँबाट बच्नुपर्छ र नापको टुक्रा गहिरो गरी गाडिदिनुपर्छ। त्यसैगरी अर्को रहेको छ, बिषादी पानीमा मिसाउँदा कहिले पनि प्रत्यक्ष हातले छुनु हुँदैन। अर्को रहेको छ, गर्मी ठाउँमा कहिले मध्य दिउँसोमा बिषादी छर्नु हुँदैन। त्यसैगरी शरीरमा घाउ भएको र कमजोर मान्छेले बिषादी छर्नु हुँदैन। बिषादी प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरूमध्ये अर्को रहेको छ, बिषादी छर्दा हावाको विपरीत दिशातिर छर्नु हुँदैन। यसो गर्नाले बिषादी शरीरमा खनिन जान्छ र बिषादी छर्दै अगाडि बढ्ने होइन कि पछाडि सर्नु पर्दछ। अगाडि बढ्नाले बिरुवामा परेको बिषादी शरीरमा लाग्दछ, जसको कारणले गर्दा हाम्रो शरीरलाई नराम्रो असर पुग्दछ। त्यसैले गर्दा हामीहरूले बिषादी छर्दा हावाको विपरीत छर्नु हुँदैन र अगाडि बढ्न हुँदैन। त्यसैगरी अर्को रहेको छ, नेपालमा प्रतिबन्धित बिषादीहरूको प्रयोग गर्नु हुँदैन। नेपालमा प्रतिबन्धित बिषादीहरू जस्तै क्लोरोडेन, DDT, dieldrin, aldrin, heptachlor, mirex, toxaphene आदि हुन्। साथीहरू, आजको भिडियो यति नै।
यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।